जेनजीको घोषणा, आन्दोलनका नाममा हुने लुटपाट अस्वीकार्य, आज वार्तामा बस्ने। शासकको अहंकारले शून्यमा पुग्यो देश। आन्दोलनका नाममा लुटपाट र आगजनी गरेको भन्दै फिल्डमा उत्रियो सेना, अराजक गतिविधि रोक्न चेतावनी। आन्दोलनरत पक्षलाई वार्तामा आउन प्रधान सेनापतिको अपिल। जेनजी समूहलाई संवादमा आउन राष्ट्रपति रामचन्द्र पौडेलको अपिल। राष्ट्रपति र जेनजी संवादमा सेनाले गर्नेछ सहजीकरण। नेपाली सेनाले गरे संयमता अपनाउन अपिल। सेनाले किन साथ दिएन ओली सरकारलाई, यसबारेमा महत्त्वपूर्ण जानकारी। बालेन शाहलाई प्रधानमन्त्री बनाउन सबै तयार। बालेन शाहको स्वीकृति कुर्दै राजीनामा दिएका प्रधानमन्त्री सहित अधिकांश मन्त्रीहरू सेनाको सुरक्षामा। जेनजी सधैँका लागि याद रहने, 24 घण्टामा हामीले एउटा सिङ्गो युग बाँच्यौं। अराजक गतिविधि रोक्न परिचालन भयो नेपाली सेना। सेनाले जारी गरेका हटलाइन नम्बरहरू कुन कुन हुन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। असुरक्षा बढेपछि कानुनी प्रक्रिया पूरा गरेर कारागारबाट निस्किए, कुनै राजनैतिक लाभ लिन्न भन्दै रासोपाका सभापति रवि लामिछानेको भनाई। बालुवाटार छाडेर कहाँ गए केपी ओली, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। उनीहरू भन्दै थिए यो जित कसको, जेनजीको। सरकारको दमनले डुबायो। जेनजी प्रदर्शनमा निजी सम्पत्ति तोडफोड, लुटपाट र आगजनी। संविधानले होइन, आवश्यकताको सिद्धान्तले दिनेछ नागरिक सरकार। तोडफोड र लुटपाट र आगजनी गर्नेहरूमाथि सेनाको कारबाही सुरु। बालेन शाहले भने देश तपाईहरूकै हातमा हो, अब वार्तामा बस्नुस्। सचिवालय मार्फत नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भने म सुरक्षित छु, अबको नेतृत्व जेनजीकै माग अनुसार हुनुपर्छ भन्दै रासोपाका सभापति रवि लामिछानेको दावी। अर्को मन्त्री परिषद गठन नभएसम्मका लागि केपी ओली नेतृत्वले नै कार्य सञ्चालन गर्ने रवि लामिछानेको दावी। गृह सचिव स्तरीय निर्णयले म बाहिरिएको हुँ। धमाधम पार्टी छाडेको घोषणा गर्दै नेताहरू धेरै एमालेका। पूर्व प्रधानमन्त्री खनालकी श्रीमती चित्रकारको जलेर मृत्यु। जेनजी प्रदर्शन सिंहदरबार सर्वोच्च अदालतदेखि नेताहरूको घरसम्म जल्यो। प्रधानमन्त्री केपी ओलीले राजीनामा दिँदै के भने, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। कोटेश्वरमा कम्तीमा 3 जना प्रहरीको मृत्यु, अरू स्थानमा पनि हताहती भएको आशंका। क्षति न्यूनीकरण उद्धारका लागि सेना, सशस्त्र र आन्दोलनरत समूह सहकार्य गर्ने। राष्ट्रिय वाणिज्य बैंक लुटपाटमा संलग्न 5 जनालाई सेनाले समात्यो। सरकारी कार्यालयमा आगजनी, धुवासँगै अन्यलताले ढाक्यो पोखराको आकाश। हेर्दा हेर्दै खण्डहरमा परिणत भयो शीतल निवास। सिंहदरबारभित्रका सबै मन्त्रालयहरू जलाइए। रगताममै हुने गरी कुटिए पूर्व प्रधानमन्त्री नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा। पशुपतिनाथमा अराजक समूह पुगेपछि खटियो नेपाली सेना। जले सुदूरपश्चिमका सबै प्रमुख सरकारी कार्यालय। नखुका सबै कैदी निस्किए, कारागार खाली। संयुक्त राष्ट्रसङ्घले भन्यो नेपालमा संवाद र विश्वास निर्माणका प्रयासलाई सहयोग गर्न तत्पर छौँ। कास्की कारागारबाट भागे सबै कैदीबन्दी। राष्ट्रको सम्पदा जोगाउन जेनजीलाई राजेश हमालको अपिल। महोत्तरीको जलेश्वर कारागारबाट एक बाहेक सबै कैदी भागे। नखु जेलबाट निस्किए सञ्जय टक्ला। कान्तिपुर, अन्नपूर्ण लगायतका मिडिया हाउसमा तोडफोड र आगजनी। दमक भ्यू टावरमा पनि लगाइयो आगो। जेनजीलाई विप्लवको आग्रह, संयमतापूर्वक संवादमा भाग लिनुहोस्। करिश्माले त्यागिन एमाले, भन्छिन् म जनताको कलाकार रहिरहन चाहन्छु। सशस्त्रको अनुरोध, राष्ट्रिय सम्पत्तिको थप क्षति हुन नदिने कुरामा सचेत बनाऊ। अत्यावश्यक सेवा तथा सम्पत्तिमाथि क्षति नपुर्याइदिन एनसेलको आग्रह। पोखराका सबैजसो सरकारी कार्यालय जले, धुवाँले भरियो आकाश। नेपाल टेलिकमको अपिल, दूरसञ्चारका संरचना साझा सम्पत्ति हो, संरक्षण गरौँ। सबै पक्षसँग सहकार्य गरेर परिचालन हुन तयार छौँ, सशस्त्र प्रहरीको भनाई। आन्दोलनकारी र सरकारी निकाय दुवैलाई स्वयं अपनाउन पूर्व प्रधान न्यायाधीश सुशीला कार्की लगायतको अपिल। नेपालमा भएको हिंसा हृदय विदारक, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने। सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न जेनजीलाई धनगढीका मेयर हमालको अपिल। सार्वजनिक सम्पत्ति नष्ट नगर्न कुलमान घिसिङको अपिल। संयमता र दीर्घकालीन सुधारतर्फ उन्मुख हुन आह्वान। सडकमा उत्रियो सेना। विराटनगरको आयल निगम जलाउने प्रयास विफल। कान्तिपुर मिडिया ग्रुपका सञ्चालक कैलाश सिरोहियाको घरमा पनि आगजनी। भारतले आफ्ना नागरिकहरूलाई भन्यो अवस्था सामान्य नभएसम्म नेपाल नजानु। एनसेलले 2 दिनका लागि कल, एसएमएस र इन्टरनेट निशुल्क गर्यो। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा पानी कम पिउँदा तनाव बढ्छ, नयाँ अध्ययनले के भन्छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल भदौ 25 गते बुधबार, इस्वी सम्वत 2025 सेप्टेम्बर 10 तारिक। आज असोज कृष्ण तृतीया, तृतीया श्राद्ध, विश्व आत्महत्या रोकथाम दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ जेएनजीको घोषणाको प्रसङ्गबाट। भ्रष्टाचार र सामाजिक सञ्जाल विरुद्ध उर्लिएको जेनजीको आन्दोलनका कार्यक्रम संयोजकले नेपाल निर्माणको उद्देश्य नजिक पुगेको दावी गर्दै आफ्नो आन्दोलनका क्रममा केही तत्त्वहरूले लुटपाट गर्ने र सार्वजनिक सम्पत्ति नष्ट गर्ने प्रयास गरिरहेको भन्दै ध्यानाकर्षण गराएको छ। साथै आज बुधबार सम्बन्धित पक्षहरूसँग वार्ताको चरणमा प्रवेश गर्ने जानकारी पनि दिएका छन्। जारी गरिएको एक विज्ञप्ति अनुसार जेनजीले आफ्नो आन्दोलनको नाममा हुने लुटपाट र सार्वजनिक सम्पत्ति तोडफोडलाई कुनै पनि हालतमा स्वीकार नगर्ने स्पष्ट पारेको हो। विज्ञप्तिमा भनिएको छ, हामी अहिले हाम्रो उद्देश्य नयाँ नेपाल निर्माणको नजिक पुगेका छौँ, तर प्राप्त सूचना अनुसार अझै पनि केही तत्त्वहरूले हाम्रो आन्दोलनको नाममा लुटपाट गर्ने, सार्वजनिक सम्पत्ति नष्ट गर्ने र यसलाई असफल बनाउन खोज्ने प्रयास गरिरहेका छन् भन्ने बुझिन आएको छ। जेनजीले आफ्नो स्पष्ट नीति रहेको र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनु र लुटपाट गर्नु आफ्नो आन्दोलनको हिस्सा कहिले नहुने जनाएको छ। कार्यक्रम संयोजक पुरुषोत्तम यादवले जेनजीका साथीहरू तथा आम राष्ट्रवादी साथीहरूलाई यस्ता कार्यहरू आफ्नो आन्दोलनसँग सम्बन्धित नभएको भन्दै सचेत रहन अनुरोध गरेका छन्। उनले आफ्नो वरिपरिको समाजमा पनि सचेतना फैलाउन सहयोग गर्न आग्रह गरेका छन्। देशभर सडक र सबै सरकारी निकाय आन्दोलनको कब्जामा पुगेको छ। त्यस क्रममा सुरक्षाकर्मीहरूले जोगाउन सक्ने कुनै पनि अवस्था नरहेपछि उनीहरूले आन्दोलनकारीलाई नै छोडिदिएका थिए। नेपाली सेना समेत सुरक्षामा खटिए पनि उसले आन्दोलनकारी रोकेन। स्थिति यति भयावह बनेको छ कि आगो लाग्दा निभाउनका लागि कुनै पनि दमकलहरू जान सकेका छैनन्। घाइतेहरू उठाएर लैजाने एम्बुलेन्सहरू पनि उपलब्ध छैनन्। राजधानीका मुख्य सरकारी अस्पतालहरूमा बिरामी र घाइतेहरू भरिएका छन्। मानवीय र चिकित्सकीय प्रयोजनका लागि अत्यावश्यक सेवा दिन पनि समस्या हुने भन्दै सोमबार नै निजामती अस्पतालले अन्य अस्पतालहरूलाई आह्वान समेत गरेको थियो। राजधानी काठमाडौँ बाहिर पनि सबै खालका सरकारी संरचना र नेता तथा पार्टीका कार्यालयहरूमा निशाना बनाए। यसले सबै तहका शासकीय संरचनाहरू आक्रमणको निशानामा परेको देखिएको छ र साथमा सत्तामा बसेका व्यक्तिहरूको गल्तीले गर्दा, शासकहरूको अहंकारले गर्दा फेरि देश शून्यमा पुगेको छ। देशभरका विभिन्न सरकारी कार्यालयहरू तोडफोड भएका छन्। सिंहदरबार जलाइएको छ, राष्ट्रपति निवास, शीतल निवास पनि जलाइएको छ, सर्वोच्च अदालत जलाइएको छ, काठमाडौँ जिल्ला अदालत जलाइएको छ। यो सँगै विभिन्न सरकारी कार्यालयहरू पनि जलाइएका छन्। नेपाली सेनाले हालको आन्दोलनका क्रममा भइरहेका लुटपाट, आगजनी र तोडफोडका घटनालाई रोक्न आग्रह गर्दै यदि त्यस्ता गतिविधि नरोकिएमा स्थिति नियन्त्रणमा लिन कडा कदम चाल्ने चेतावनी दिएको छ। एक सूचना जारी गर्दै सेनाले भदौ 24 गते राति 10 बजेदेखि नेपाली सेना लगायतका सुरक्षा निकायहरू आफ्नो जिम्मेवारीमा दृढतापूर्वक प्रस्तुत हुने बताएको थियो। हिजो राति 10 बजेदेखि नै सेना परिचालन भइसकेको छ। नेपाली सेनाले हालको विषम परिस्थितिको फाइदा उठाएर केही समूहले सर्वसाधारण नागरिक र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने, लुटपाट र आगजनी गर्ने काम गरिरहेको भन्दै यस्ता गतिविधि तत्काल रोक्न आग्रह गरेको छ। यदि यस्ता गतिविधि नरोकिएमा नेपाल र नेपालीको सुरक्षाका लागि नेपाली सेना लगायत सम्पूर्ण सुरक्षा निकायहरू स्थित नियन्त्रणमा लिनका लागि तयार रहेको सेनाले स्पष्ट पारेको छ। सेनाले सम्पूर्ण राष्ट्रवादीहरूलाई यस कार्यमा सहयोग गर्न पनि हार्दिक अपील गरेको छ। त्यसपछि सुरक्षा स्थितिको पुनर्मूल्याङ्कन गरी थप सूचना जारी गरिने पनि जनाइएको छ। अहिले भने देशभरका काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा सेना परिचालन गरिएको छ। नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले आन्दोलनरत पक्षलाई शान्तिपूर्ण निकासका लागि वार्तामा आउन आह्वान गरेका छन्। मंगलबार साँझ एक भिडियो सम्बोधन गर्दै उनले भने, वर्तमान असहज परिस्थितिलाई सामान्यकरण गर्दै राष्ट्रको सर्वोपरि हितको रक्षा गर्नु सबैको साझा कर्तव्य हो। त्यसैले आन्दोलनका कार्यक्रमहरू स्थगित गरी वार्ताको बाटो समाउन अनुरोध गर्दछु। उनले हालै देशभर भइरहेका आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। उनले दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना र सहानुभूति समेत प्रकट गरेका छन्। प्रधान सेनापति सिग्देलले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्दै शान्ति, सुरक्षा, अमन चयन र राष्ट्रिय एकता कायम राख्न सबै नेपालीहरूको साझा दायित्व रहेको समेत बताएका छन्। सिग्देलले आन्दोलनका कारण राष्ट्रिय तथा ऐतिहासिक सम्पदा, सार्वजनिक तथा नागरिक सम्पत्ति, आम नागरिक, मित्र राष्ट्रका कूटनीतिक नियोग र सरकारवालाको सुरक्षामा प्रतिकूल असर नपार्ने कुरामा जोड दिए। उनले मातृभूमि र देशको जयगान गर्दै राष्ट्रिय सद्भाव र एकताका लागि सबैलाई एकसाथ अगाडि बढ्न समेत आग्रह गरेका छन्।
बालेन शाहलाई प्रधानमन्त्री बनाउन सबै राजनीतिक दल र सेना तयार भएका छन्। देशको पछिल्लो स्थितिपछि बालेनलाई प्रधानमन्त्री बनाउन सबै तयार भएका हुन्। यद्यपि यसमा बालेन शाहको स्वीकृति आवश्यक भन्दै उनको स्वीकृति कुरिएको छ। यस विषयमा बालेनले अझै मुख खोलिसकेका छैनन्। उनले अहिलेका लागि संसद विघटन हुनुपर्ने माग समेत राखेका छन्। र साथमा दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालमा विभिन्न कुराहरू पोस्ट गरिरहेका छन् र अहिले जनताले भने उनलाई साथ दिएका छन्। अब तपाईँ प्रधानमन्त्री बन्नुपर्छ, टेक the lead Balen भन्दै सामाजिक सञ्जालमा समर्थन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सेनाको सुरक्षामा सरकारी निवास बालुवाटारबाट निस्केको सुरक्षा स्रोतले पुष्टि गरिसकेको छ। अहिले प्रधानमन्त्री सहित अधिकांश मन्त्रीहरू र केही शीर्ष नेता नेपाली सेनाको सुरक्षामा अज्ञात स्थानमा रहेको स्रोतले जनाएको छ। भैँसेपाटी निवासबाट हेलिकप्टरबाट उद्धार गरिएका उपप्रधानमन्त्री विष्णु पौडेल सहित अधिकांश मन्त्रीहरू सेनाकै सुरक्षामा छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति भने घरमै रहेकाले आगजनीका कारण निस्कन नसकेपछि आन्दोलनकारीको आक्रमणमा परेको सेनाले जनाएको छ। परिस्थितिको विश्लेषण गरेर सुरक्षाका थप कदम चालिने सैनिक प्रवक्ताले बताइसकेका छन्। त्यसैगरी यतार्कोतर्फ ओली बालुवाटार छाडेर राजधानीकै बुढानीलकण्ठ नगरपालिकामा पर्ने शिवपुरी ब्यारेकमा गएको खुलेको छ। सेनाको हेलिकप्टर मार्फत बालुवाटारबाट उनी पत्नीसहित शिवपुरी गएका हुन्। उनलाई त्यहाँ सेनाको ब्यारेकमा राखेको सुरक्षा स्रोतले जनाइसकेको छ। 24 घण्टामा हामीले एउटा सिङ्गो युग बाँच्यौँ। तन्नेरी युवा पुस्ता निस्सासिदो निराशाको पिजडा तोडेर हिजो बिहान सडकमा उर्लिएको थियो। आइन्दा हाम्रो भविष्य बिगार्न दिन्नौ भन्ने गरौँ निश्चय आफ्ना कलिला मुटुमा बोकेर किशोर किशोरी जुलुसमा निस्किए। निषेध प्रतिबन्ध र कर्फ्यूलाई अटेर गर्ने उनीहरूको आँट हामीले देख्यौँ। केही छिनमा हामीले देख्नु पर्यो, खुनी वर्दीधारीहरूले ती कलिला मुटुमा ताकी ताकी गोली दागे। फुल्न खोजिरहेका मुनाहरू जरेदेखि निमुठिए। आमाका सपना, बाबाका आड भरोसा सडकमा ढले। अनाहकमा साथी सहपाठी गुमाएर अलल्लीका बिलापिएका तन्नेरी हामीले देख्यौँ। भविष्य बोकेका जवानहरूलाई भकाभक मृत घोषित गर्नुपर्दा लुगु लुगु काँपिरहेका र रोइरहेका स्वास्थ्यकर्मी पनि देख्यौँ र देख्यौँ युवाहरूको अभूतपूर्व बलिदानी। हिजै हामीले देख्यौँ सन्ततिको मृत्युमा मजाक गर्ने बाहरूको बर्बरता र बौलट्ठी। सत्ताको नाममा चुर भएर डुबेका शासकहरू मानव जीवनलाई पूर्ण उपेक्षा गर्दै नरसंहारमा उत्रिएको देख्यौँ। 21 जनाको ज्यान लिएपछि र स्वयंलाई गोली ठोकेपछि पनि कुर्सीमा टाँसिरहने निर्लज्जता पनि देख्यौँ। अझ घुसपैठको बहानाबाजी, गृहमन्त्री रमेश लेखकलाई राजीनामा गराएर सत्तामा टिकिरहने प्रधानमन्त्री केपी ओलीको घटिया दाउपेच, तर त्यो पुरानो दाउपेच चलेन, झेली खेल टिकेन। आज हामीले देख्यौँ बन्दुकको घेराले पनि शासकहरूलाई बचाउन सक्दो रहेछ। पुस्तौंसम्म शोषण गरेर ठडाइएका महल जनाक्रोशले आगोले क्षणभरमै खरानी तुल्याउँदा रहेछन्। बिना जवाबदेही जनताको थाप्लोमा गिर खेल्न अभ्यस्तहरूले जमिनमा भाग्ने बाटो पनि पाउँदा रहेनछन्। जनाक्रोशका आँधी सामु जतैसुकै बलियो बहुमतको भए पनि सिंहासन ढलेर छाड्दो रहेछ। मुलुकको सम्पूर्ण सत्ता र शक्तिका केन्द्र बनेका राज्य तिनै अङ्गका मुख्यालयहरू वास्तवमा कति कमजोर हुँदा रहेछन् यस्तो लाग्न सक्छ। दुई दिनमा हामीले सबथोक देख्यौँ, तर त्यसो होइन, देखिन बाँकी कुरा अझ धेरै छन्। नेपालमा त 24 घण्टामा जे जे भए ती घटनाक्रमको साक्षी हामी बसिसकेका छौँ। छिमेकी देशहरूमा श्रीलङ्का र बङ्गलादेशमा जनताले शासक लखेटिसकेपछिका दिन पनि सहज थिएनन्। व्यवस्था कायम गर्न, हिंसा साम्य पार्न, जनजीवनलाई लयमा ल्याउन र ती देशमा लामो समय लागेको थियो। त्यसको मूल्य आम मान्छेले चुकाउनु परेको थियो। नेपालमा जेनजी आन्दोलन यसर्थ अलग छ कि एकै दिनको प्रदर्शनले यति ठूलो परिवर्तन यसअघि कहिल्यै गरेको थिएन। तर तत्काल दुईवटा खतरा देखिँदैछन्। पहिलो, अनियन्त्रित हिंसा। प्रदर्शनकारीहरूको आक्रोश सार्वजनिक र निजी सम्पत्तिमाथि पोखिँदैछ भने व्यक्तिमाथि भौतिक हमला भइरहेका छन्। यो चिन्ताजनक संकेत हो। यसलाई तत्काल रोक्न आवश्यक छ। राजनीतिका खलनायकहरू या त भागिसकेका छन् या पक्राउ परिसकेका छन्। प्रहरीले लत्तो छाडिसकेको छ। यस्तोमा संयम अपनाउने सम्पूर्ण जिम्मा आन्दोलनकारीहरूको काँधमा छ। अन्यथा यसले आन्दोलनको छवि त बिगार्छ नै, मुलुकलाई थप अप्ठ्यारोतर्फ उत्याउन सक्छ। दोस्रो, अब पहलकदमी जेनजीको हातमा रहला कि नरहला? पुरानो सत्ता ढलिसकेको र नयाँ सत्ता स्थापना हुन नपाएको यो रिक्ततामा अनेक समूहले आफ्नो दुनो सोझ्याउने चेष्टा गरिरहेका छन्। कतिले सेनालाई अघि सार्न खोजिरहेका छन्। पुरातनपन्थी शक्तिहरूको मुख मिठाई हेर्न लायक छ। तर यसो हुनु भनेको यो पुस्ताको आन्दोलन र करिब 20 भन्दा बढी युवाको बलिदान खेर जानु हो। किनभने त्यस बेलामा जेनजीका मुद्दा स्वतः किनारा लाग्नेछन्। सेना आफ्नै लागि पनि राजनीतिमा मिसिनु प्रत्युत्पादक हुन सक्छ। त्यसैले अलग्गै बसेर उसले स्थायित्वका लागि सघाउनु उचित हुन्छ।
यति बेलाको आवश्यकता भनेको आन्दोलनकारी शक्ति समेतको सहभागितामा नागरिक सरकार हो, जसले चाँडो चुनाव गराएर जनादेश प्राप्त सरकारलाई सत्ता सुम्पिन सक्छ। त्यस्तो सरकारले मात्र जेनजीको आकांक्षालाई सम्बोधन गर्छ। नेपाल त्यस्तो अभिशप्त देश हो जहाँ सधैँ कुपात्रहरू सत्तामा पुर्याइन्छन्। बहुदल आएपछि सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द्र र कमल थापा जस्ता पञ्चायतका हस्तीहरूलाई दुधले नुहाइयो। मान्छेहरूले छिन्ताङ, पिस्कर हत्याकाण्ड बिर्से अनि उनीहरूलाई पटक पटक प्रधानमन्त्री र मन्त्रीको कुर्सीमा बसाइयो। अनेक विकृतिमा मुछिएका शेरबहादुर देउवाले 2058 सालमा सङ्कटकाल लगाए, सत्ताका लागि पार्टी फुटाए। कुनै पनि सभ्य देशमा देउवाको राजनीतिक करियर त्यति बेलै समाप्त हुने थियो, तर नेपालमा त्यसो भएन। जनआन्दोलन 2 मा आएर मिसिएपछि पनि उनी पुरै चोखिए। त्यसयता पटक पटक प्रधानमन्त्री बने। सशस्त्र द्वन्द्वपछि पुष्पकमल दाहाल प्रचण्डलाई नागरिकहरूले मत दिएर मौका प्रदान गरेका थिए, तर उनमा शासन चलाउने खुबी देखिएन। एकपटक असफल भइसकेपछि उनलाई पनि विदा गर्नुपर्ने थियो। केपी शर्मा ओलीको हकमा त उनी गणतान्त्रिक युगमा राजनीतिमा ठाउँ पाउन लायक पात्र नै थिएनन्। त्यसयता पनि 2/3 बहुमतको नेकपा सरकारलाई असफल तुल्याएर संसद विघटन गरेपछि अदालतले उनलाई दुई दुई पटक गलत्याएको थियो। उनलाई पार्टीले नभई मतदाताले राजनीतिबाट सदाका लागि विदा गर्नुपर्ने थियो, तर त्यसो भएन। उनी खेलो फड्को गरेर फेरि सत्तामा उक्लिए। आफ्नो दलका नेता कार्यकर्ताहरूलाई दास समान बनाएर इसारामा नचाए। नेताहरूले नयाँ नयाँ झुट सिर्जना गर्ने आफ्नो खुबीलाई प्रयोग गरेर देश र नागरिकहरूको भविष्यको लात्ते भकुण्डो खेलिरहे। त्यही खेलमा रमाएर सञ्चार माध्यम र समाजका अगुवाहरूले ताली पिटिरहे। आम नागरिकहरूको डरलाग्दो निराशामा तिनको नजरै परेन। यस्तो किन भयो त? किनभने हामीले यिनका पुराना करतुत चाँडै बिर्स्यौँ। उनीहरूलाई कानुनी रूपमा दण्डित गर्नुको साटो पुरस्कृत गर्यौँ, चुनेर सत्तामा पुर्यायौँ। आफ्नो सन्तानको भविष्यको लाल चाबी उनीहरूकै हातमा सुम्प्यौँ। यसपटक नयाँ पुस्ताको आन्दोलनले दलदल बनेको यो दलतन्त्रको जरा काट्न सम्भव छ। नेपालीहरूको सामूहिक स्मरण शक्ति क्षीण छ। त्यसैले हामीलाई डर छ कि फेरि पनि भ्रष्टहरू हाकाहाकी हाम्रो नेता बन्न अघि सर्ने हुन् कि, पतित र कुपात्रहरू फेरि हाम्रो थाप्लोमा चढ्ने पो हुन् कि। त्यसलाई रोक्ने जिम्मेवारी नयाँ पुस्ताको काँधमा छ। के हामीले भदौ 23 को नरसंहारलाई याद राखौँला? मानवताको यो उपेक्षा, आम मानिसको जिन्दगीमाथिको यो खेलबाड सम्झौँला? विकास प्रविधि भूराजनीतिको हल्ला खल्ला चर्को हुन थालेपछि यो त्रासदी नभुलौँला? आशा गरौँ अघिल्लो पुस्ताले बिर्से पनि जेनजीले याद राख्नेछ र समय अनि समाजलाई यही दिशामा डोर्याउनेछ। अब हामी सबै जागिसकेका छौँ। अब सही नेतृत्व चुज गर्ने अथवा सही नेतृत्व छान्ने हामी सबैको कर्तव्य हो। त्यही कुरामा ध्यान दिउँ। जेनजीले अर्थात् नेपाली जनताले चाहेको कुरा भएको छ। अब सरकार बनाउनेमा ध्यान दिउँ। सार्वजनिक सम्पत्ति तोडफोड नगरौँ, किनभने त्यो हामी जनताकै करबाट बनेको हो। त्यसकारण सार्वजनिक सम्पत्तिमा तोडफोड नगर्नुहोस् र साथमा वार्ताबाट नयाँ सरकार बनाउन पहल गरौँ। काठमाडौँमा मंगलबार उत्पन्न तनावपूर्ण परिस्थितिलाई संवादको माध्यमबाटै हल गर्न नेपाली सेनाले जोड दिएको छ। सेनाका एक उच्च अधिकारीले हामीसँग बताएअनुसार सबै सुरक्षा संयन्त्रका प्रमुख सहित भएको छलफलबाट वार्ताबाटै समाधान निकाल्नु पर्ने गरी सुझाव राष्ट्रपति रामचन्द्र पौडेललाई दिएको छ। त्यही अनुसार राष्ट्रपति कार्यालयले संवादका लागि आह्वान गरिसकेको छ। त्यो छलफलमा अब कसरी अगाडि बढ्ने भन्ने विषयमा विभिन्न मोडलका कुरा हुनेछन्। उनले भने, परिस्थितिलाई साम्य पार्न लिनुपर्ने विकल्पहरूमा छलफल हुनेछन् र निर्णय हुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी प्रदर्शनकारीहरूलाई वार्ताका लागि आह्वान गरिसकेका छन्। बैठकमा नयाँ सरकार गठनदेखि भावी प्रक्रियाका विषयमा समेत छलफल हुनेछ। त्यहाँ हुने निर्णयलाई नेपाली सेनाले पनि मान्ने ती अधिकारीले बताए। नेपाली सेना सदैव जनताको साथमा छ, अगाडि आउने जिम्मेवारी लिन पनि तयार छ, ती अधिकारीले भने। तर नागरिकहरूको आवाज मुख्य कुरा हो। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै जेनजी युवाहरूलाई नेपाली सेनाका प्रमुखहरूसँग वार्ता गर्न तयार रहनु भनेका थिए। अब तपाईँको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला उनले भनेका थिए। तर याद रहोस्, वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ। नेपाली सेनाले विभिन्न पक्षसँग समेत छलफल गरेको छ। सोमबार भएको प्रदर्शनका क्रममा प्रहरीले अत्याधिक बल प्रयोग गर्दा कम्तीमा 21 जना भन्दा बढी मारिएका थिए भने 400 भन्दा बढी घाइते भएका थिए। मंगलबार त्यसको विरुद्धमा भेला भएका प्रदर्शनकारीहरूले सुरक्षा घेरा तोडेर बानेश्वर स्थित संसद भवनमा प्रवेश गरेका थिए। त्यसपछि सिंहदरबार, सर्वोच्च अदालत लगायतका स्थानमा आगजनी भएको थियो। त्यसकारण राष्ट्रपति जेनजी संवादमा सेनाले सहजीकरण गर्ने बताएको छ। नेपाली सेनाले दुईवटा हटलाइन नम्बर पनि जारी गरेको छ। मंगलबार राति 10 बजेदेखि देशभरि सेना खटिसकेको छ। यसबीच आपराधिक तथा अराजक गतिविधि बढ्न सक्ने भन्दै नेपाली सेनाको जङ्गी अड्डाले दुईवटा हटलाइन नम्बर जारी गरेको हो। सेनाले 01 5979223 र 01 5979224 मा सम्पर्क गर्न सकिने समेत जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागारबाट आफ्नो रिहाई कानुनी आधारमै भएको बताएका छन्। भिडियो सन्देश जारी गर्दै पूर्व गृहमन्त्री समेत रहेका उनले कारागार प्रशासनले असुरक्षाको कारण देखाएर बाहिरिन अनुरोध गरे पनि आफूले कानुनी निर्णयपछि मात्रै कारागार छाडेको बताएका हुन्। उनका अनुसार गृह सचिव स्तरीय निर्णय र लिखित आदेश प्राप्त भएपछि मात्र कारागार प्रशासनले उनलाई बाहिर ल्याएको हो। उनले सो आदेशको प्रतिलिपि पनि सार्वजनिक गरेका छन्। म कुनै पनि किसिमको राजनीतिक लाभ वा लेनदेनका कारण निस्किएको होइन। उनले भने, कानुनको परिधिभित्र बसेर मात्रै रिहा भएको हुँ। सहकारी प्रकरणमा नक्कु कारागारमा रहेका रवि लामिछाने कारागारमा आगलागी र सुरक्षाजन्य खतरा उत्पन्न भएपछि प्रशासनले कानुनी निर्णय मार्फत रिहा गरेको दावी गरे। उनले आन्दोलनरत जेनेरेसन जीसँग ऐक्यबद्धता व्यक्त गर्दै शान्तिपूर्ण र संयमित रूपमा अघि बढ्न आग्रह गरे। देशको संरचना भत्काएर होइन, पुनर्निर्माण गरेर अगाडि बढ्नुपर्छ। उनले भने, राष्ट्रको सम्पत्तिमा क्षति पुर्याउने काम नगरी आन्दोलनलाई सफल बनाउन आवश्यक छ। लामिछानेले आफू नागरिकको सर्वोच्चताको पक्षमा सधैँ रहने भन्दै नागरिक सरकार गठनको आवश्यकतामाथि पनि जोड दिए। दर्शक महानुभावहरू, नेपाली सेनाले ओली सरकारलाई किन साथ दिएन त? जेनजी पुस्ताका आन्दोलनकारीले सिंहदरबार, संसद भवन, राष्ट्रपति भवन, अदालत, मन्त्री निवास लगायतका राज्यका महत्त्वपूर्ण अङ्गमा तोडफोड र आगजनी गर्दा पनि नेपाली सेनाले किन ती स्थलहरूलाई जोगाउने प्रयास गरेन? किन सेना ओली सरकारको प्रतिरक्षामा उभिएन? मंगलबार दिनभर मानिसहरूले यसबारेमा चर्चा गरेको सुनियो। हामीले नेपाली सेनाको उच्च स्रोतलाई यसबारेमा चासो राख्यौँ। के कस्तो परिस्थिति आएर नेपाली सेनाले सिंहदरबार, शीतल निवास र रामशाह पथको सुरक्षा नगरेको होला? राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्ने काम सेनाको हो कि होइन? यो प्रश्नका पछाडि केही रहस्यहरू लुकेका छन्। सोमबार नयाँ बानेश्वरमा ओली सरकारको निर्देशनमा जेनजी पुस्तामाथि गोली चलेको थियो। उक्त बल प्रयोग गृह मन्त्रालय मातहतको प्रहरीले गरेको थियो। त्यसमा नेपाली सेनाको कुनै संलग्नता थिएन, हुने कुरा पनि थिएन। एकजना सैन्य मामिलाका जानकारहरूले हामीसँग भने, नेपाली सेनाले पक्कै पनि परिस्थितिको विश्लेषण गरेको हुनुपर्छ। प्रधानमन्त्रीले सेना परिचालन गर्न चाहे पनि सैन्य हेडक्वार्टर बदनाम नेताहरूको पक्ष लिने कि जनताको पक्ष लिने भनेर सोचेको हुनुपर्छ। ती विज्ञको विश्लेषण अनुसार नेपाली सेनाले आन्दोलनकारीहरूको प्रतिकार गरेको भए त्यहाँ मुठभेड हुन सक्थ्यो र आम जनतामा नेपाली सेना पनि बदनाम हुने जोखिम रहन्थ्यो। यही विश्लेषणका आधारमा नेपाली सेनाले जनतामाथि बल प्रयोग नगर्ने अडान लिएको हो। सैन्य मामिलाका ती जानकार भन्छन्, भवनहरूको भौतिक क्षति परिपूरण गर्न सकिन्छ, तर मानिसको ज्यान अमूल्य हुने हुनाले ज्यानको क्षति पुर्याउन दिनु उचित हुँदैन। त्यसैले सेनाले स्वयं अपनाएर सही काम गर्यो। तर जब प्रधानमन्त्री, मन्त्री लगायतको जीव ज्यानमाथि नै हमला हुन थाल्यो, सेनाले मानवीयताका आधारमा उनीहरूलाई हेलिकप्टरबाट उद्धार गरेको स्रोतको बुझाइ छ। तर सैन्य विज्ञहरूले यस्तो तर्क गरिरहँदा कंग्रेस एमालेका कतिपय नेताहरू भने सरकारी सम्पत्तिको सुरक्षामा ध्यान नदिनु सुरक्षा अङ्गको कमजोरी रहेको र यसबाट भविष्यमा खराब नजिर बस्न सक्ने तर्क गर्छन्। सुरक्षा निकायले सरकारको आदेश पालना गर्नुपर्ने लोकतान्त्रिक मान्यता रहेका पनि नागरिकहरूमाथि बल प्रयोग गर्ने मामिला भने ओली सरकारलाई सेना र प्रहरी कसैले पनि साथ दिएनन्, हात उठाउन पुगे। यसकारण सेनाले ओली सरकारलाई सहयोग नगरेको हो। धुवाको मुस्टोले आकाश ढाकियो, सरकारी भवनहरूमा दनादन आगो सल्कियो, गाडी जले, आगोको ग्यासका सिलिन्डर पड्के, ठुलो ठुलो आवाज आयो, गाडीका पाटपूर्जा पनि पड्किरहेका थिए। यो देशकै प्रशासनिक केन्द्र सिंहदरबारमा मंगलबार देखिएको दृश्य हो। प्रधानमन्त्री कार्यालयदेखि अधिकांश मन्त्रालय निमेषमै खरानी बन्यो। भवन बाहिर भने चर्को स्वरमा नारा गुन्जिएको छ, यो जित कसको? जेनजीको। दिउँसो 2 बजेसम्म सिंहदरबारको मूल गेटमा मात्र आगो लगाइएको थियो। सिंहदरबारभित्र छिरेका केही युवाहरूलाई प्रहरीले बाहिर निकालेको थियो। भित्रबाट प्रहरीले अश्रु ग्यास प्रहार गरिरहेको थियो, भित्र छिर्न दिएको थिएन। गेटमा लगाएको आगो दमकलको सहायतामा नियन्त्रणमा लिने प्रयास भइरहेको थियो। आन्दोलनमा थप आक्रोशित बन्यो। युवाको संख्या सडकमा बढ्दै गएको थियो। त्यसपछि उनीहरू सिंहदरबारभित्र छिरे। सिंहदरबारभित्र छिरेर सिंहदरबारभित्रका सबै मन्त्रालय जलाए। अहिले सबै मन्त्रालयहरू राख भइसकेका छन्। जेनजीका माग समयमै पूरा गरेको भए सरकारले अहिले यस्तो अवस्था देख्नुपर्ने थिएन। नेपाली सेनाले देशका विभिन्न भागमा तोडफोड, लुटपाट र आगजनी गर्नेहरू विरुद्ध कारबाही सुरु गरेको छ। सशस्त्र प्रहरी बल नेपाल प्रहरी र आन्दोलनरत समूहकै सहयोगमा नेपाली सेनाले कारबाही सुरु गरेको हो। काठमाडौँका केही ठाउँमा लुटपाट र आगजनी गर्नेहरूलाई नियन्त्रणमा लिन थालिएको छ। हामीलाई प्राप्त भिडियो र फोटोहरूमा सेनाको घेरामा परेपछि त्यस्ता उच्छृङ्खल गतिविधि गरिरहेका व्यक्तिहरूले हात उठाएर आत्मसमर्पण गरेको देखिन्छ। नेपाली सेनाले उच्छृङ्खल गतिविधि भएर खबर गर्न हेल्पलाइन नम्बर दिएको छ। देशका विभिन्न भागमा सार्वजनिक र निजी सम्पत्तिमाथि तोडफोड गर्नेहरूमाथि कारबाही गर्न सबै सुरक्षा निकाय र आन्दोलनरत समूहका साथ सेना अघि सरेको छ। आफ्नो घर वरपर कुनै उच्छृङ्खल क्रियाकलाप भएमा तत्काल खबर गर्न सेनाले अनुरोध समेत गरेको छ, जसका लागि नेपाली सेनाको हेल्पलाइन नम्बर 01 59 79 000 नम्बर दिएको छ। अहिले धेरै ठाउँबाट आफ्नो क्षेत्रमा भइरहेका गतिविधिहरू बारेमा गुनासा र सूचना प्राप्त भइरहेका छन्।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबामाथि आक्रमण भएपछि महामन्त्री गगन कुमार थापामाथि पनि कुटपिट भएको दावीसहित एउटा भिडियो भाइरल भइरहेको छ। तर उक्त भिडियोमा ती सडकमै कुटाई खाइरहेका व्यक्ति महामन्त्री थापासँग मिल्दोजुल्दो भनी देखिँदैनन्। यसैबीच उनको सचिवालयले महामन्त्री थापामाथि कुटपिट नभएको प्रश्न पारेको छ। महामन्त्री सुरक्षित हुनुहुन्छ, थापाको सचिवालयले भन्यो कुनै कुटपिट भएको होइन। राष्ट्रपति रामचन्द्र पौडेलले अर्को मन्त्री परिषद गठन नभएसम्मका लागि केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले नै सरकार सञ्चालन गर्न सक्ने गरी तोकेका छन्। ओलीले प्रधानमन्त्री पदबाट दिएको राजीनामा स्वीकृत गर्दै राष्ट्रपतिले संविधानको धारा 77 को उपधारा 3 बमोजिम अर्को मन्त्री परिषद गठन नभएसम्म कार्य सञ्चालन गर्नेछ भनी तोकेका हुन्। नेपालको संविधानको धारा 77 को उपधारा 3 बमोजिम अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी तोक्नु भएको छ। राष्ट्रपति कार्यालयका उपसचिव रूपेश जङ थापाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। ओलीले हिजो पदबाट राजीनामा दिएका हुन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालकी श्रीमती रवि लक्ष्मी चित्रकारको जलेर मृत्यु भएको छ। प्रदर्शनकारीहरूले डल्लुस्थित घरमा आगो लगाउँदा गम्भीर घाइते भएकी चित्रकारको उपचारका क्रममा किर्तिपुरस्थित जलन अस्पतालमा निधन भएको पार्टी नेत्री दिलु पन्तले जानकारी दिए। घटनापछि गम्भीर घाइते हुनुभएकी चित्रकारलाई छाउनीस्थित वीरेन्द्र सैनिक अस्पतालमा उपचार सुरु गरिएको र थप उपचारका लागि किर्तिपुर लगिएको थियो। काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा प्रदर्शनकारीहरूबाट भएको आक्रमणको निशानामा देशका प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार लगायत महत्त्वपूर्ण भवन र संरचनामा क्षति भएका छन्। काठमाडौँ बानेश्वर सहितका स्थानमा जेनजी समूहबाट आयोजित प्रदर्शनपछि भड्किएको घटना र आगजनीमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका मुख्य भवन जलेका हुन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको भवन, रामशाहपथ स्थित सर्वोच्च अदालत र नयाँ बानेश्वर स्थित संघीय संसद आगलागीबाट ध्वस्त भएको छ। प्रदर्शनकारीहरूले रामशाहपथ स्थित महाधिवक्ताको कार्यालय तथा ट्राफिक कार्यालय समेत आगजनी गरेका छन्। प्रदर्शनकारीबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतका निवासमा तोडफोड र आगजनी गरिएको छ। एमालेका नेता गोकुल बास्कोटा, महेश बस्नेत, महेश बर्तौला लगायतका निवासमा पनि आगजनी र तोडफोड भएको छ। आन्दोलनकारीले केही नेताहरूलाई पनि हातपात गरेको सूचना प्राप्त भएको छ। देशका मुख्य सहरहरूका महत्त्वपूर्ण भौतिक संरचना र निवासमा पनि आन्दोलनकारीबाट क्षति पुर्याइएको छ। जेनजी पुस्ताको प्रदर्शनमा प्रहरी कारबाहीमा 19 युवा मारिएपछि प्रदर्शनकारीले उग्र रूप धारण गरेको थियो। अहिलेसम्म भने 21 जनाको मृत्यु भइसकेको छ। जेनजी आन्दोलन चलिरहेका बेलामा पूर्वमा राजनीतिक दल त्यागको घोषणा गर्नेहरूको लर्को लागेको छ। एमाले केन्द्रीय सदस्य तथा मोरङ इन्चार्ज जीवन घिमिरे र उनकी पत्नी विमला घिमिरेले पार्टी परित्याग गरेको अथवा त्यागेको घोषणा गरेका छन्। जेनजी आन्दोलनमा सरकारले गरेको दमन निन्दनीय भएको बताउँदै उनीहरूले दल त्यागेको घोषणा गरेका हुन्। बेलबारी नगरपालिकाका पूर्व प्रमुख एवं अहिले कोशी प्रदेशसभा सदस्य ज्ञानेन्द्र सुवेदीले पनि एमाले छाडेको घोषणा गरेका छन्। यस्तै मोरङको बेलबारी नगरपालिकाका मेयर डीपी राईले पदबाट राजीनामा घोषणा गरेका छन्। उनले एमाले पार्टी र जनप्रतिनिधिको जिम्मेवारीबाट राजीनामा दिएको घोषणा गरेका हुन्। कंग्रेसबाट बेलबारी नगरपालिकाका उपप्रमुख निर्वाचित नितु थापा कोइरालाले पनि पार्टी र उपमेयर पदबाट राजीनामाको घोषणा गरेकी छन्। अहिलेसम्म कोशीका दर्जनौं वडाध्यक्षहरू पार्टी कार्यकर्ताहरूले सामाजिक सञ्जालबाट पार्टी छाडेको घोषणा गरिरहेका छन्। यद्यपि सबैभन्दा बढी भने एमाले पार्टी छाड्नेहरू रहेका छन्। केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिइसकेका छन्। यसबारेमा तपाईहरू जानकार नै हुनुहुन्छ। आखिर उनले के भन्दै राजीनामा दिएका हुन् त? जेनजीको आन्दोलन नियन्त्रण बाहिर पुगेपछि राजनीतिक निकासाका लागि भन्दै मंगलबार पदबाट राजीनामा दिएका थिए। उनी गत 2081 असार 30 गते प्रधानमन्त्री नियुक्त भएका थिए। उनले राजनीतिक निकासा र समस्या समाधानका लागि भन्दै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राजीनामा बुझाएका हुन्। 2081 साल असार 31 गते नेपालको संविधानको धारा 76 को 2 बमोजिम प्रधानमन्त्री नियुक्त भएकोमा हाल मुलुकमा उत्पन्न असामान्य परिस्थितिलाई ध्यानमा राख्दै संविधान सम्मत राजनीतिक निकासाका र समस्या समाधानको थप पहलका लागि संविधानको धारा 77 को 1 बमोजिम आजैका मितिदेखि लागू हुने गरी प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु, प्रधानमन्त्री ओलीले राजीनामा दिँदै भनेका छन्। काठमाडौँको कोटेश्वरमा कम्तीमा 3 जना प्रहरीको मृत्यु भएको छ। मंगलबार दिउँसो भएको प्रदर्शनका क्रममा कम्तीमा 3 जना प्रहरीको मृत्यु भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका डीआईजी ओम राणाले बताए। उनका अनुसार कोटेश्वर प्रभागका 3 जना प्रहरीको मृत्यु भएको हो। यस्तै महाराजगञ्ज प्रहरी वृत्त र कालीमाटीमा पनि क्षति पुगेको छ। त्यहाँ पनि केही हताहती भएको आशंका छ। यसबारेमा पुष्टि हुन बाँकी रहेको डीआईजी राणाले बताए।
राष्ट्रिय वाणिज्य बैंक लुटपाटमा संलग्न 5 जनालाई सेनाले पक्राउ गरेको छ। मंगलबार राति काठमाडौँको बानेश्वर स्थित राष्ट्रिय वाणिज्य बैंक लुटपाट गर्ने कार्यमा संलग्न 5 जना व्यक्तिलाई सेनाले पक्राउ गरेको हो। पछिल्लो परिस्थितिको अनुचित फाइदा उठाई बैंक लुटपाट गर्ने कार्यमा संलग्न भएको आरोपमा उनीहरूलाई नियन्त्रणमा लिएको जनाइएको छ। जेनजी प्रदर्शनकारीहरूले राष्ट्रपति कार्यालय शीतल निवास पनि जलाएका छन्। उनीहरूले शीतल निवासको मुख्य गेट तोड्दै भवनमा आगो लगाएका हुन्। यो घटनासँगै देशका सर्वोच्च सत्ता संरचनाहरू भने करिब करिब ध्वस्त भएका छन्। आगजनी हुने भएपछि राष्ट्रपति रामचन्द्र पौडेललाई नेपाली सेनाले हेलिकप्टरबाट शिवपुरी लगेको थियो। त्यसअघि प्रदर्शनकारीहरूले सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विशेष अदालत, जिल्ला अदालत तथा पार्टीका शीर्ष नेताहरूको निवास र कार्यालय जलाइसकेका थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी श्रीमती डाक्टर आरजु राणा देउबामाथि आक्रमण भएको छ। जेनजी पुस्ताको आन्दोलनमाथि सरकारले दमन गरेपछि आक्रोशित समूहले बुढानीलकण्ठ निवासमा पसेर आक्रमण गरेको थियो। बुढानीलकण्ठस्थित निवासमा छिरेका आन्दोलनकारीहरूले सुरुमा घरमा आगो लगाएपछि उनीहरूमाथि कुटपिट गरेका हुन्। देउबा दम्पतिको सुरक्षाका लागि सोमबार मात्रै थप सुरक्षा बल तैनात गरिएको थियो। मंगलबार दिउँसो आन्दोलनकारीको समूह देउबाको निवासमा छिरेर आगो लगाएको थियो। कुटपिटपछि उनीहरू दुवैजना रक्ताम्य अवस्थामा देखिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियोमा निवर्तमान परराष्ट्र मन्त्री समेत रहेकी राणालाई अपाच्य शब्दमा गाली गरेको सुनिन्छ र उनले पनि माफी मागेकी छन्। पशुपतिनाथ मन्दिर क्षेत्रमा अराजक समूह पुगेर ढोकामा तोडफोड गर्न थालेपछि स्थितिलाई नियन्त्रणमा लिन नेपाली सेनाको टोली खटिएको छ। सैनिक प्रवक्ता राजाराम बस्नेतले नेपाली सेनाको टोली त्यहाँ पुगिसकेको हामीसँग पुष्टि गरे। हिजो राति नै सेनाको टोली त्यहाँ पुगेको थियो। जेनजी प्रदर्शनकारीहरूका अगुवाहरूले चाहिँ साँझ प्रदर्शनमा घुसपैठ भएको बताएका छन्। एक जेनजी प्रदर्शनकारीले भने, खासमा यति धेरै आगजनी राति अबेरसम्म यस्तो स्थिति बनाउने हाम्रो योजना नै होइन। हाम्रो माग अनुसार नै परिस्थिति अघि बढिरहेका बेलामा केही अराजक जत्थाले मन्दिरमा पुगेका रहेछन्। जेनजी प्रदर्शनकारीका अगुवाले राष्ट्रपतिले आह्वान गरेको वार्तामा बसेर समाधान निकाल्ने बताइसकेका छन्। साथै उनीहरूले नयाँ परिस्थिति सृजना भइसकेको भन्दै सरकारी सम्पत्तिमा आगजनी नगर्न आग्रह गरेका छन्। जेनजीहरूको उग्र प्रदर्शनपछि ललितपुरको नखु कारागारमा रहेका सबै कैदीबन्दी निस्किएका छन्। रासोपाका सभापति रवि लामिछाने सहितका कैदीहरू प्रदर्शन उग्र बनेपछि कारागारबाट बाहिरिएका हुन्। कारागार बाहिर प्रदर्शनकारीहरू पुगेसँगै कारागार प्रशासन निरीह बन्न पुगेको थियो। लगत्तै लामिछाने सहितका कैदीहरू बाहिरिएका छन्। ललितपुरका एसएसपी श्यामकृष्ण अधिकारीका अनुसार अहिले कारागार पुरै खाली भएको छ। कोही पनि कैदी अहिले कारागारमा छैनन्। अधिकारीले भने, सोमबार र मंगलबार भएको प्रदर्शन अराजक बन्न पुगेको थियो भने जेनजी प्रदर्शनमा 21 जना भन्दा बढीको मृत्यु भइसकेको छ। कास्की कारागारबाट सबै कैदीबन्दी भागेका छन्। जेनजीको प्रदर्शनकारीले कारागार तोडेर कैदीबन्दी भगाएका हुन्। जेनजी आन्दोलनकारीले सरकारी कार्यालयहरू जलाउँदै कारागारबाट कैदीबन्दी छुटाउने सूचनापछि प्रहरी सुरक्षा कडा पारिएको थियो। बेलुका जेनजीको सहयोगमा कैदीबन्दीले आफै कारागार तोडेर भागेको प्रहरी स्रोतले जनाएको छ। जेनजी आन्दोलनकर्मी कारागार सुरक्षामा खटिएका केही प्रहरीमाथि कुटपिट समेत गरेर भगाएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। आन्दोलनकर्मीहरू भित्र छिरेर तोडफोड गरेर भित्रबाट कैदीबन्दी पनि उत्रिएपछि कारागार तोडेर भागेका हुन्, जिल्ला प्रहरी कार्यालयले बतायो। कास्की कारागारमा ब्लक एमा 466, ब्लक बीमा 480 र महिला ब्लकमा 35 जना कैदीबन्दी छन्। जनकपुरका पूर्व राज्यमन्त्री सञ्जय कुमार शाह टकला ललितपुरमा रहेको नखु जेलबाट निस्केका छन्। जेनजीको आन्दोलन उग्र भएपछि रासोपाका सभापति रवि लामिछाने सहित सबै कैदी निस्केपछि उनी पनि निस्केका हुन्। उनी 12 वर्षदेखि जेलमा जन्मकैदको सजाय भोगिरहेका थिए। उनी जनकपुरबाट तत्कालीन मधेसी जनत अधिकार फोरमबाट समानुपातिक र पछि सद्भावना पार्टीबाट संविधान सभा सदस्यमा दुई पटक निर्वाचित भएका थिए। उनीमाथि 2069 साल वैशाख 18 गते जनकपुरको रामानन्द चौकमा 5 जनाको ज्यान जाने गरी गरिएको बम विस्फोट घटनाको मुख्य अभियुक्त रहेको अभियोग छ। यस्तै जनकपुरमा रेडियो टुडेका सञ्चार उद्यमी अरुण सिंघानिया हत्याकाण्डको पनि मुख्य योजनाकारको अभियोग छ। जेलबाट निस्किएपछि शाहले आफू निर्दोष रहेको दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत जेनजीको आन्दोलनको प्रशंसा गर्दै आफ्नो धारणा सार्वजनिक गरेका हुन्। दलको आडमा न्यायाधीशहरूले निर्दोषलाई दोषी र दोषीलाई निर्दोष साबित गरेर जेल हाल्ने गरेको घटनाक्रममै आफू पनि शिकार भएको उनको दावी छ। सोमबारदेखि सुरु भएको जेनजी प्रदर्शनमा एकैपटक 21 जनाको ज्यान गएपछि बिच्किएका प्रदर्शनकारी हिजो मंगलबार ध्वंसात्मक हिसाबमा उत्रिँदा सरकारी सम्पत्ति मात्र नभई निजी सम्पत्तिमाथि पनि तोडफोड, लुटपाट र आगजनी हुन पुगेको छ। पहिलो दिन शान्तिपूर्ण प्रदर्शन बनेका जेनजीमाथि सुरक्षाकर्मीहरूले गोली चलाएपछि 19 जनाको ज्यान गएको थियो। त्यसैको आवेगमा आएका जेनजी मंगलबार थप उग्र बनेका थिए। सरकारले बिहानदेखि काठमाडौँ चक्रपथभित्र कर्फ्यू आदेश जारी गरे पनि जेनजी स्वतःस्फूर्त सडकमा पुगेका थिए। सुरुमा ठाउँ ठाउँमा टायर बालेर प्रदर्शन गरेको जेन्जीमाथि सुरक्षाकर्मीहरूले अश्रुग्यास प्रहार गरेपछि थप उत्तेजित भिडले सरकारी कार्यालयलाई मात्र निशाना बनाएर निजी सम्पत्तिमाथि पनि 81 तोडफोड, लुटपाट र आगजनी गर्न थाल्यो। मंगलबार बिहान प्रदर्शनकारीहरूले नक्साल स्थित हिल्टन होटलमा तोडफोड गरेर आगजनी गरेको थियो। आक्रामक प्रदर्शनमा उत्रिएका जेन्जीले प्रहरी प्रधान कार्यालय नजिकै रहेको हिल्टन होटलमा आगजनी समेत गरेका थिए। त्यसपछि उनीहरूले काठमाडौँको सन्तुगल स्थित चौधरी ग्रुप सिजीको घरायसी सामग्री उत्पादन तथा एसेम्बल गर्ने उद्योग सिजी इलेक्ट्रोनिक्समा आगजनी पनि गरे। उनीहरूले उद्योगभित्रबाट सामानहरू बाहिर सडकमा ल्याएर जलाए। सिजीको यो कारखानामा television, refrigerator, micro oven, washing machine लगायतका घरायसी उपकरण उत्पादन तथा एसेम्बल गरिन्छ। सिजी इलेक्ट्रोनिक्स एलजीको नेपाल स्थित आधिकारिक वितरक पनि हो। त्यसैगरी यो कम्पनीमा मात्र होइन, काठमाडौँ र देशभरका अन्य ठाउँहरूमा पनि निजी सम्पत्ति तोडफोड, लुटपाट र आगजनी भएको छ। काठमाडौँमा जेन्जी आन्दोलनमा दमन भएर 21 जनाले ज्यान गुमाएपछि मंगलबार पोखरामा बिहानदेखि प्रदर्शन भएको थियो। ठूलो संख्यामा जेन्जी पुस्ताका युवा तथा उनीहरूलाई समर्थन गर्दै विभिन्न पार्टीका नेता, कार्यकर्ता र स्वतःस्फूर्तमा सहभागी भएसँगै आन्दोलनले उग्र रूप लिएको थियो। उनीहरूले अधिकांश सरकारी कार्यालय तोडफोड र आगजनी, मेयर, नेता तथा व्यवसायीको घर तथा व्यावसायिक प्रतिष्ठानमा आगो लगाएका छन्। तनावग्रस्त बनेको पोखरामा जेन्जीको नाममा भएको आन्दोलन अझै साम्य हुन सकेको छैन। पोखराका सबैजसो सरकारी कार्यालय जलेर ध्वस्त भएका छन्। न कार्यालय सग्लो छ, न कुनै कागजात र दस्तावेज बाँकी छन्। बाँकी छ त दन्दनी दन्किरहेको आगो र आकाशमा मडारिरहेको कालो धुवाको मुस्लो। पोखराको पृथ्वी चोकमा युवाहरू डोजरमा सवार भएर हिँडेको दृश्य पनि देखिन्थ्यो। डोजर र टिप्परमा चढेर उनीहरू राष्ट्रिय झण्डा फहराउँदै प्रधानमन्त्रीदेखि शीर्ष नेताहरू विरुद्ध नाराबाजी समेत गरिरहेका देखिएका थिए। सडकमा कतिपय युवाहरू खुकुरी नचाउँदै दौडिरहेको पनि देखियो। कोही हातमा रड, पाइप लगायतका हतियार बोकेर प्रदर्शन गरिरहेका थिए। कास्की कारागारबाट 35 जना महिलासहित 763 जना कैदीबन्दी भागेको जेलर राजेन्द्र शर्माले जानकारी गराइसकेका छन्। प्रहरीले स्थिति नियन्त्रणमा लिन नसकेपछि विभिन्न अपराधमा दोषी ठहर भएका तथा विभिन्न मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका कैदीबन्दी मंगलबार साँझ बाहिर निक्लेर भागिसकेका छन्। कैदीबन्दी भाग्ने क्रममा प्रहरीमाथि पनि कुटपिट भएको छ। जेन्जीको आन्दोलनमा सोमबार सरकारले दमन गरेर 21 जनाको ज्यान लिएपछि मंगलबार पोखरामा भएको प्रदर्शनको दृश्य हो यो। तपाईँहरूले स्क्रिनमा केही दृश्यहरू पनि देखिरहनु भएको छ। संयुक्त राष्ट्रसङ्घ युएनले आन्दोलनरत युवाहरूका लागि शान्तिपूर्ण रूपमा माग सम्बोधन गर्न आह्वान गरेको छ। त्यसका लागि सहयोग गर्न समेत तयार रहेको उसले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयले विज्ञप्ति निकालेर भनेको छ, संयुक्त राष्ट्रसङ्घ नेपालमा संवाद र विश्वास निर्माणका प्रयासहरूलाई सहयोग गर्न तत्पर छ, जसले तनाव कम गर्न र शान्तिपूर्ण समाधान मार्फत समृद्ध नेपाल निर्माणमा टेवा पुर्याउनेछ। युएनले अत्याधिक शक्ति प्रयोगमा संलग्न भएका व्यक्ति र संरचनाहरूको स्वतन्त्र र निष्पक्ष छानबिन गर्नुपर्ने पनि जनाएको छ। आन्दोलनकारीहरूलाई शान्तिपूर्ण प्रदर्शन गर्ने मौलिक हक अधिकारको सम्मान गर्दै कुनै पनि हिंसा नगर्न उसले अपिल गरेको छ। साथै राज्यका निकायहरूलाई पनि अन्तर्राष्ट्रिय मानवीय कानुनहरूको मान्यतामा आधारित रहेर कानुन कार्यान्वयन गर्न समेत सचेत गराएको छ। प्रदर्शनकारीहरूलाई मौलिक स्वतन्त्रता शान्तिपूर्ण ढङ्गले प्रयोग गर्न र हिंसाबाट टाढा रहन आग्रह गर्दछौँ, युएनले भनेको छ। साथै सुरक्षाकर्मीहरूले गर्ने सबै क्रियाकलाप अन्तर्राष्ट्रिय मानवाधिकार मापदण्ड अनुरूप संयमित र सन्तुलित रहनु आवश्यक छ। युएनले नागरिकहरूका माग सम्बोधन गर्ने उपयुक्त माध्यम संवाद नै हुने सबै सरकारलाई, नागरिक र युवाहरूलाई जानकारी गराएको छ। युएनले समस्याका मूल कारण सम्बोधन गरी नेपाल समृद्ध भविष्यतर्फ अघि बढ्ने विश्वास समेत व्यक्त गरेको छ। महोत्तरीको जलेश्वर कारागारबाट एकजना बाहेक सबै कैदी भागेका छन्। कारागारमा रहेका 576 मध्ये 575 कैदी फरार भएका हुन्। जेल प्रशासनका अनुसार हिजो साँझ 6 बजेतिर आन्दोलनकारीहरूको भिड कारागारमा पुगेका थिए। आन्दोलनकारीहरूले मधेस आन्दोलन 2072मा मारिएको सशस्त्र प्रहरीका असै थमन विक हत्या प्रकरणमा रहेका पूर्व प्रदेशसभा सदस्य कौशल यादवसहित 6 जनालाई रिहा गर्न दबाब दिएका थिए। आन्दोलनकारीहरूले जेन्जीको आन्दोलनमा काठमाडौँको नखु कारागारमा छुटेका रासोपाका सभापति रवि लामिछाने सहितका कैदीहरू रिहा भएको नजिर पेश गरेका थिए। 6 जनालाई बाहिर छाड्न दबाब बढेको भन्दै भित्र कैदीहरूले आन्दोलन सुरु गरेका थिए। प्रहरी समेत विकट परिस्थितिमा सुरक्षा दिन नसक्ने भनेपछि जेल प्रशासन निरीह भएर सबैलाई निस्कन दिएको जनाएको छ। जसमध्ये एकजना मानसिक रोगी कैदी रहेकाले उनी जान चाहेनन्। नगएपछि उनलाई जिल्ला प्रहरी कार्यालय महोत्तरीमा राखिएको छ। सरकार विरोधी आन्दोलनमा उत्रिएका युवाहरूले नेपालका मिडिया हाउसमा पनि आक्रमण गरेका छन्। कान्तिपुर दैनिकको थापाथली स्थित कार्यालयमा आगजनी भएको बताइएको छ। सेन्ट्रल बिजनेस आक्रमण गरेका छन्। कान्तिपुरका पत्रकारका अनुसार आक्रमण अघि नै पत्रकार र कर्मचारीहरू बाहिरिएकाले मानवीय क्षति भने भएको छैन। आक्रोशित भिडले तिनकुने स्थित कान्तिपुर टिभी रेडियो कान्तिपुरको तिनकुने गैरीगाउँ स्थित अन्नपूर्ण पोस्टको कार्यालयमा प्रदर्शनकारीहरूले आक्रमण गरेका छन्। आक्रमणका कारण त्यहाँ क्षति पुगेको छ। थाहा खबर .com कार्यालयमा पनि तोडफोड भएको बताइएको छ।
झापाको दमकस्थित दमक भ्यू टावरमा पनि प्रदर्शनकारीहरूले आगजनी गरेका छन्। देशभर प्रदर्शनमा उत्रिएका जेनजी प्रदर्शनकारीहरूले मंगलबार भ्यू टावरमा आगजनी गरेका हुन्। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले भने राजीनामा दिइसकेका छन्। अब सबै आन्दोलन रोक्न माग गरिएको छ। अभिनेता राजेश हमालले राष्ट्रको सम्पदा जोगाउन जेनजी पुस्तालाई आग्रह गरेका छन्। प्रहरीको गोली लागेर मारिएकाहरूको सम्झनामा दीप प्रज्वलन गर्न जेनजीद्वारा आयोजित कार्यक्रममा सहभागी हुँदै हमालले यस्तो बताएका हुन्। सोमबारको घटना नेपाली इतिहासको सबैभन्दा कालो दिन भएको उनले बताएका छन्। नेपालमा जेनजीले जुन कदम उठाएको छ त्यसको समर्थन हामी सबैले गरेका छौँ। साथसाथै आन्दोलनमा उत्रिएका जेनजीहरूलाई म विनम्र अनुरोध गर्दछु, राष्ट्रको सम्पदा, राष्ट्रको सम्पत्ति कुनै नेताको निजी सम्पत्ति होइन, ती हाम्रा हुन्, तिनको नाश नगरौँ, संरक्षण गरौँ, उनले भने। हमालले भोलि देशको नेतृत्व बदल्ने अवसर पाउँदा अथवा आउँदा नयाँ पुस्तालाई तिनै संरचना र सम्पदा आवश्यक पर्ने भन्दै संयमता अपनाउन अपिल पनि गरे। उनले 1, 2 वा 5, 6 वर्षदेखि आक्रोश नभई वर्षौंदेखि उम्लिएको असन्तोष अहिले विस्फोट भएको भन्दै उनले अब नेपालीले नै मिलेर नेपाल जोगाउनु पर्ने बताए। नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विप्लव सिंहले संयमतापूर्वक संवादमा भाग लिन आन्दोलनरत पक्ष जेनजीलाई आग्रह गरेका छन्। एक भिडियो सन्देश मार्फत विप्लवले सरकार विघटन भइसकेको अवस्थामा जेनजीले संयमतापूर्वक संवादमा भाग लिन आग्रह गरेका हुन्। उनले अब देशलाई संसदभित्रबाट नभई आन्दोलन र जनताको बीचबाट नेतृत्व खोजिनुपर्ने पनि बताएका छन्। सरकार विघटन भइसकेको अवस्थामा जेनजीले संयमतापूर्वक संवादमा भाग लिनुस्, विप्लवले भनेका छन्। अब देशलाई संसदभित्रबाट होइन, आन्दोलन र जनताको बीचबाट नेतृत्व दिन सोच्नु पर्दछ। यो काम पनि जेनजी पुस्ताले नै गर्ने हो। उनले जेनजी विद्रोहले नेपाललाई ऐतिहासिक परिवर्तनको संघारमा पुर्याएको समेत उल्लेख गरेका छन्। 2 दशकको व्यथिति, भ्रष्टाचार, लुटपाट, असमानता र दलालीले यो परिणाम ल्याउन अनिवार्य थियो। भ्रष्ट नेता, दल र सरकारले सजाय भोग्नै पर्ने थियो। भिडियो सन्देशमा विप्लवले भनेका छन्, जेनजी विद्रोहले नेपाललाई ऐतिहासिक परिवर्तनको संघारमा पुर्याएको छ। सशस्त्र प्रहरीले राष्ट्रिय सम्पत्तिको थप क्षति हुन नदिने कुरामा सचेत रहन आन्दोलनरत पक्षलाई आग्रह गरेको छ। सशस्त्र प्रहरी प्रधान कार्यालयले एक विज्ञप्ति जारी गरी अहिलेको विषम परिस्थितिमा राष्ट्रिय सम्पत्तिको थप क्षति हुन नदिने कुरामा सचेत, सजग र संयमित हुन अनुरोध गरेको हो। सशस्त्रले विद्यमान परिस्थितिलाई थप जटिल हुन नदिने र संयमित भई सामाजिक सद्भाव कायम राख्न सबै पक्षलाई अनुरोध पनि गरेको छ। नागरिकको जीव, धन र स्वतन्त्रताको सम्मान र सुरक्षाका लागि सदैव समर्पित सशस्त्र प्रहरी बल नेपाल यस संवेदनशील परिस्थितिमा भौतिक एवं राजनीतिक सम्पत्ति लगायतमा भएको क्षति नियन्त्रण, न्यूनीकरण र उद्धार कार्य गर्न जेनजी लगायत सबै पक्षहरूसँग सहकार्य गरी संयुक्त रूपमा परिचालन भई कार्य गर्न सशस्त्र प्रहरी बल नेपाल पूर्ण रूपमा तयार एवं प्रतिबद्ध रहेको समेत अनुरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ। सशस्त्रले आन्दोलनको क्रममा मृत्यु भएको घटनाप्रति दुःख व्यक्त समेत गरेको छ। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा सोमबार पनि जेनजी पुस्ताका युवाहरूले आन्दोलन प्रदर्शन गरेका थिए। प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यकालदेखि नै जिल्ला प्रशासन कार्यालय हुँदै फेरि मन्त्री परिषदको कार्यालय हुँदै ट्राफिक चौराहा शहीद गेट क्षेत्रमा प्रदर्शन गरेका उनीहरू सानो समूहमा सहभागी थिए। काठमाडौँमा जेनजी आन्दोलनले हिंसात्मक मोड लिएपछि नेपाल प्रहरीले उनीहरूलाई पछ्याउँदै घेरा हालेर राखेको थियो। कम संख्यामा भएको जेनजीहरूका युवाले शान्तिपूर्ण प्रदर्शन मात्र गरेका थिए, तर मंगलबार बिहानैदेखि भएको प्रदर्शनमा भने ठूलो संख्यामा धनगढीमा देखिए। कैलाली बहुमुखी क्याम्पसको मूल गेटमा क्याम्पस पोसाकमा समेत देखिएका जेनजी युवाको एक समूह मंगलबार बिहानैबाट त्यहाँबाट निस्किएको थियो। प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि उक्त समूहले प्रदर्शन गर्दै नाराबाजी गरिरहेको थियो। बिहान 9 बजेपछि त्यहाँका विभिन्न ठाउँबाट आएको जेनजी समूहका युवाहरू भेला हुँदै नाराबाजी गर्न थाले। भिड बढ्दै जान थालेपछि जेनजीको प्रदर्शनले बिस्तारै ठूलो रूप लिन थाल्यो। कसैले नेतृत्व नगरेको प्रदर्शनमा नेपाली कंग्रेस निकट नेविसंघ, एमाले निकट अनेरासो बिउ, माओवादी निकट अखिल क्रान्तिकारीका चुनिएका नेता कार्यकर्ताहरू समेत प्रदर्शनमा सहभागी देखिन्थे। कतिसम्म भने धनगढीका व्यवसायीहरूले समेत मुख्यमन्त्री कार्यालय अगाडि पुगेर जेनजीहरूलाई समर्थन गरेका थिए। कैलाली उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुष्कर राज ओझाले सरकारले जेनजी आन्दोलनमा गरेको दमन तानाशाही प्रवृत्ति भएको बताएका थिए। करिब 10 बजेको आसपासमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जेनजीका युवाहरू नाराबाजी गर्दै सुदूरपश्चिम प्रदेश सभा भवन अगाडि भेला भएका थिए। त्यहाँ प्रदर्शन सकेर उनीहरू जिल्ला प्रशासन कार्यालय अगाडि पुगे। जिल्ला प्रशासन कार्यालय अगाडि पुग्दासम्म जेनजी युवाको आन्दोलन शान्तिपूर्ण नै थियो। प्रशासन कार्यालयमा समेत जेनजीको प्रदर्शनमा सहभागी हुन विभिन्न ठाउँमा निस्किएका जुलुस मिसिने क्रम जारी नै थियो। जिल्ला प्रशासन कार्यालय अगाडि राजनीतिक दल सम्बन्ध विद्यार्थी संगठनका नेताहरूले आन्दोलनको अगुवाई गर्न खोजेपछि झोलेहरू गो ब्याक भन्दै नाराबाजी गरिएको थियो। त्यसपछि अघि बढेको जेनजी आन्दोलन फेरि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयतर्फ मोडियो। आन्दोलनमा प्रवेश गरेको एक समूहका युवाहरू करिब 11:30 बजेतिर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयभित्र प्रवेश गरेर ढुङ्गामुढा प्रहार गर्दै तोडफोडमा उत्रिएपछि प्रदर्शनले उग्र रूप लिएको थियो। प्रहरीले सम्झाइ बुझाइ गरेर उनीहरूलाई बाहिर पठाए पनि ढुङ्गामुढा प्रहार गर्ने क्रम नरोकिएपछि प्रहरीले अश्रुग्यास प्रहार गरेको थियो। प्रहरी मुख्यमन्त्री कार्यालयको भिड व्यवस्थापन गरिरहँदा एउटा समूह आगजनी गर्ने भन्दै धनगढी उपमहानगरपालिका 4 स्थित परराष्ट्र मन्त्री आरजु राणा देउबाको निवासतर्फ लागेको थियो। प्रदर्शनकारीले पहिलो निशाना राणाकै घरलाई बनाएर त्यहाँबाट आगजनी सुरु गरेको थियो। आगो नियन्त्रणमा लिन धनगढी उपमहानगरपालिकाले दमकल पठाए पनि प्रदर्शनकारीहरूले अघि बढ्न नदिएपछि आगो बलिरह्यो। त्यहाँ आगो लगाएर फर्किएको समूहले त्यसपछि एमाले कैलाली पार्टी कार्यालयमा आगो लगायो। यति बेलामा दिउँसोको 12 बजेको थियो। जिल्ला प्रशासन कार्यालयले प्रदर्शनकारी भेला भएको क्षेत्रमा निषेधाज्ञाको आदेश जारी गरिसकेको थियो। निषेधाज्ञाकै आदेशबीच एमाले पार्टी कार्यालयमा आगो लगाएका प्रदर्शनकारीहरू कंग्रेसको पार्टी कार्यालयमा आगजनी गर्ने भन्दै निस्किएका थिए। तर उनीहरूले सुरुमा कोष तथा लेखा नियन्त्रण कार्यालयलाई निशाना बनाए। त्यहाँ एउटा गाडी र मोटरसाइकल सहित आगो लगाइसकेपछि नेपाली कंग्रेसको पार्टी कार्यालय जलाएका थिए। त्यसपछि उनीहरूले माओवादी केन्द्रको पार्टी कार्यालयमा आगो लगाए। उग्र बनेको समूहले त्यसपछि धनगढी 4 मा रहेको टेम्पल रिसोर्टमा सरकारी कार्यक्रम रहेको थाहा पाएपछि त्यहीँ प्रवेश गरेर आधा दर्जन गाडीमा आगो हालिदिए। नजिकै रहेको प्रदेश प्रमुखको कार्यालयको मूल गेट फुटाएर त्यहाँ आगजनी गरेका छन् भने दुईवटा गाडी समेत जलाइदिएको छ। प्रदर्शनकारीहरूले यी सबै गतिविधि सुरक्षाकर्मीकै सामु गरिरहे पनि उनीहरूलाई नियन्त्रणमा लिन सक्ने भन्ने अवस्था नै थिएन। सरकारी कार्यालय निशाना बनाएका प्रदर्शनकारीहरूले क्रमशः प्रदेशसभा सचिवालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सामाजिक विकास मन्त्रालय, भूमि व्यवस्था तथा कृषि मन्त्रालय, सहरी विकास तथा भवन कार्यालय, मालपोत तथा नापी कार्यालय, सिटिबिटीको प्रदेश कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायतका दर्जनभन्दा बढी सरकारी कार्यालय छानी छानी आगो लगाएका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीका प्रशासकीय अधिकृत तथा सूचना अधिकारी शिवराज जोशीले अधिकांश सरकारी कार्यालयमा आगजनी भएको, सवारी साधन तोडफोड गरिएको भए पनि यकिन विवरण प्राप्त गर्न नसकिएको बताए। उनका भनाइमा अहिले बाँकी रहेका संरचनाको सुरक्षा कसरी गर्ने भन्नेतिर केन्द्रित भएकाले विवरण सङ्कलन गर्न नसकिएको हो। तर स्वास्थ्यसँग सम्बन्धित बाहेकका अधिकांश कार्यालयहरूमा प्रदर्शनकारीहरूले आगजनी गरिदिएका छन्। यद्यपि सुदूरपश्चिमका सबै प्रमुख कार्यालय जलाइएको छ। अभिनेत्री करिश्मा मानन्धरले आफूले नेकपा एमाले त्यागेको घोषणा गरेकी छन्। फेसबुक मार्फत उनले आफू जनताकै कलाकार बनिरहन चाहेको बताएकी छन्। उनी लेख्छिन्, अहिलेसम्म कुनै राजनीतिक संस्थामा मेरो संलग्नता यी सबै मूल्य र प्राथमिकतामाथिको हितमा मात्र थियो, तर आजदेखि म कुनै पनि राजनीतिक दल वा सङ्गठनसँग आबद्ध नभएको कुरा स्पष्ट पार्न चाहन्छु। अघि लेख्छिन्, म जनताकै कलाकार थिएँ, जनताकै आवाज थिएँ, आगामी दिनमा पनि त्यही रूपमा रहिरहन चाहन्छु। करिश्मा केही वर्ष अघि एमाले पार्टीमा प्रवेश गरेकी थिइन्। 21 जनाको ज्यान जाने गरी जेनजीको प्रदर्शन हिंसात्मक बनेको एक दिनपछि करिश्माले आफूले राजनीतिक दल छोडेको घोषणा गरेकी हुन्। एनसेलले देशभर विकसित भएको दुर्भाग्यपूर्ण घटनाप्रति मर्माहत हुँदै मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण र शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरेको छ। त्यसैगरी मंगलबार कम्पनीको केन्द्रीय कार्यालयमा आन्दोलनकारी प्रवेश गरी तोडफोड गरेको पनि जनाएको छ। दूरसञ्चार जस्तो अत्यावश्यक र सार्वजनिक सम्पत्तिमा क्षति पुग्दा सेवामा अवरोध भई उपभोक्तालाई नै मर्का पर्ने भएकाले त्यस्तो अवस्था नल्याउन कम्पनीले अनुरोध गरेको छ। सङ्कटको घडीमा उपभोक्तालाई निरन्तर सम्पर्कमा रहन सहज बनाउने प्राथमिकता रहेको बताउँदै एनसेलले आजदेखि आगामी 2 दिनसम्मका लागि निशुल्क लोकल भोइस कल, इन्टरनेट र एसएमएस सेवा उपलब्ध गराउने घोषणा गरेको छ। हामी एनसेल परिवार देशभरका हालै विकसित भएको दुर्भाग्यपूर्ण घटनाक्रमबाट अत्यन्तै मर्माहित भएका छौँ। आम उपभोक्तालाई परिवर्तन र सङ्कटको समयमा देश विदेशमा रहेका आफन्तजनहरूसँग सम्पर्क निरन्तर कायम राख्नु हाम्रो प्राथमिकता हो। 2082 साल भदौ 24 गते मंगलबार यस कम्पनीको केन्द्रीय कार्यालयमा आन्दोलनकारीहरू प्रवेश गरेर तोडफोड भएको छ। दूरसञ्चार जस्तो अत्यावश्यक तथा सार्वजनिक सम्पत्तिमाथि क्षति भएमा समग्र सेवामा अवरोध उत्पन्न भई उपभोक्तालाई नै मर्का पर्ने सुनिश्चित छ। त्यसैले यस्ता अत्यावश्यक सेवा तथा सम्पत्तिमाथि कुनै पनि क्षति नपुर्याइदिन हुन र अविच्छिन्न सञ्चार सेवा प्रदान गर्न सहयोग गर्नु हुन हामी सम्पूर्णमा अनुरोध गर्दछौँ। उपभोक्ताहरूलाई सहज सञ्चारको पहुँचको सुनिश्चितताका लागि मंगलबारदेखि लागू हुने गरी आगामी 2 दिनका लागि निशुल्क local voice call, internet, SMS सेवा उपलब्ध गराएको जानकारी गराउँदछौँ। नागरिक अगुवाहरूले जेनजी पुस्ताको आन्दोलनका क्रममा भएको हिंसाप्रति चिन्ता व्यक्त गर्दै शान्ति कायम गर्न र रचनात्मक समाधान खोज्न सबै पक्षलाई आग्रह गरेका छन्। पूर्व प्रधान न्यायाधीश, पूर्व राजदूत, पूर्व सचिव र मानव अधिकार कर्मी लगायतका प्रतिष्ठित व्यक्तिहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा आन्दोलनकारी र सरकारी निकाय दुवैलाई संयम अपनाउन अनुरोध गरेको छ। पूर्व प्रधान न्यायाधीश अनुपराज शर्मा, कल्याण श्रेष्ठ, सुशीला कार्की लगायतका 12 जना नागरिक अगुवाहरूको तर्फबाट चरण प्रसाईले सो अपिल जारी राखेका हुन्। अपिलमा भदौ 23 गतेको घटनापछि काठमाडौँ उपत्यका लगायतका देशका विभिन्न ठाउँमा व्यक्तिगत तथा सार्वजनिक सम्पत्तिमा आगजनी, तोडफोड, लुटपाट र व्यक्तिमाथि भएका आक्रमणको घटनाप्रति गहिरो चिन्ता व्यक्त गरिएको छ। नागरिक अगुवाहरूले व्यवस्थापिका संसद, न्यायपालिका, कानुन कार्यान्वयन निकाय, व्यापारिक प्रतिष्ठान र सञ्चार माध्यमका भौतिक संरचनामाथि भएको आक्रमणले कुनै पनि समाधान नदिने कुरामा जोड दिएका छन्। नेपाली नागरिक शान्तिप्रिय भएको उल्लेख गर्दै अपिलमा हिंसात्मक गतिविधिले राजनीतिक विकास दिन नसक्ने बताएको छ। देशमा शान्ति कायम राख्नु सबै नागरिकहरूको कर्तव्य रहेको र यसको समाधान बदलाको भावनाबाट नभई रचनात्मक राजनीतिक संवादबाट मात्र हुने उनीहरूको भनाइ छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा भएको हिंसा हृदय विदारक भएको बताएका छन्। मंगलबार मध्यराति सामाजिक सञ्जाल ट्विटरमा लेख्दै प्रधानमन्त्री मोदीले धेरै नेपाली युवाहरूले आफ्नो ज्यान गुमाउनु परेकोमा आफ्नो मन अत्यन्तै विचलित भएको बताएका छन्। उनले नेपालको स्थिरता, शान्ति र समृद्धि अत्यन्त महत्त्वपूर्ण रहेको बताउँदै सबै नेपालीहरूलाई शान्ति व्यवस्था कायम राख्न विनम्रतापूर्वक अपील समेत गरेका छन्। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले जेनजी पुस्ताका आन्दोलनकारीहरूलाई आन्दोलन सफल भएकोमा बधाई दिँदै सार्वजनिक सम्पत्तिको सुरक्षाका लागि अपील गरेका छन्। उनले आन्दोलनकारीहरूलाई जितको खुसी मनाउँदै गर्दा सरकारी र सार्वजनिक सम्पत्तिको नोक्सान नगर्न आग्रह गरेका हुन्। मेयर हमालले सामाजिक सञ्जाल फेसबुक मार्फत गरेको अपिलमा सार्वजनिक सम्पत्ति जनताकै करबाट बनेको र यसलाई नोक्सान गर्दा अन्तत जनतालाई नै घाटा हुने कुरामा जोड दिएका छन्। उनले भने, यो जति सार्वजनिक सम्पत्ति छन् यी सम्पत्ति सबै हाम्रै हुन्, हाम्रै करबाट उठेको पैसाबाट बनाएको चिज हुन्। भ्रष्टाचार गरेर आय आर्जन गरिएको निजी सम्पत्तिमाथि आन्दोलन केन्द्रित गर्नुलाई त्यति नराम्रो नमानिने, तर सार्वजनिक सम्पत्तिको नोक्सान गर्नुको कुनै औचित्य नभएको उनको भनाइ छ। उनले आन्दोलनमा घुसपैठको सम्भावना रहने भएकाले थप संयम अपनाउन पनि अनुरोध गरेका थिए। देशभर जेनजी आन्दोलनमा भएको सरकारी दमनपछि उत्पन्न परिस्थितिप्रति दुःख व्यक्त गर्दै नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले संयमता अपनाउन आग्रह गरेका छन्। उनले जारी अपिल मार्फत निजी तथा सार्वजनिक सम्पत्तिमा क्षति नगर्न आग्रह गर्दै दीर्घकालीन सुधार र सकारात्मक परिवर्तनतर्फ अघि बढ्नुपर्नेमा जोड दिए। उनले भनेका छन्, प्रधानमन्त्रीको राजीनामा स्वीकृत भइसकेको अवस्थामा अब संयमित हुने समय आएको छ। सार्वजनिक सम्पत्ति तपाईँ हाम्रै करबाट निर्माण भएको हो र पुनर्निर्माणमा पनि हाम्रै पैसा खर्च हुने भएकाले यसलाई जोगाउन सबैलाई अनुरोध गर्दछु। घिसिङले आन्दोलनमा सहभागी युवा पुस्ता, संलग्न संस्था र नागरिक समाजलाई धैर्य, आत्ममूल्याङ्कन र सहकार्यका भावना सहित अघि बढ्न आह्वान समेत गरेका छन्। अपिलमा उनले विधिसम्मत र विवेकसम्मत बाटो अपनाउनु पर्ने उल्लेख गर्दै मध्यावधि निर्वाचन मार्फत नयाँ राजनीतिक निकास खोज्नुपर्ने आवश्यकता औँलाएका छन्। जेनजी सहित अन्तरिम चुनावी सरकार गठन गरेर राष्ट्रलाई विद्यमान सङ्कटबाट निकास दिन आवश्यक छ। घिसिङले भनेका छन्, यो कालो समयलाई चिर्दै उज्यालो नेपाल सम्भव छ। हामी सबै मिलेर यसलाई सार्थक बनाउन सक्छौँ। विभिन्न सार्वजनिक तथा निजी सम्पत्ति तोडफोड र आगजनी नरोकिएपछि परिस्थिति नियन्त्रणमा लिन नेपाली सेना सडकमा उत्रिसकेको छ। काठमाडौँका विभिन्न भागमा क्षति न्यूनीकरण तथा राहतका लागि विभिन्न टोली निस्किएको छ। यसैबीच विराटनगरको आयल निगममा आगो लगाउन केही व्यक्ति गएपछि सेना त्यहाँ पुगेको छ र उनीहरूलाई आगो लगाउन दिनबाट रोकेको छ। कान्तिपुर मिडिया ग्रुपका सञ्चालक कैलाश सिरोहियाको घरमा पनि आगजनी गरिएको छ। प्रदर्शनकारीहरूले एउटा समूहले मंगलबार साँझतिर गएर उनको घरमा आगो लगाइदिएको हो। सिरोहियाको मण्डीखाटार स्थित घरमा आगो लगाउँदा परिवारका सदस्यहरू भने थिएनन्। कान्तिपुर मिडिया ग्रुपका थापाथली र तिनकुनीमा रहेका कार्यालयमा दिउँसै आगजनी गरिएको थियो। नेपाल टेलिकमले आफ्नो सम्पूर्ण भौतिक संरचना र सम्पत्ति जोगाउन सबैलाई सहयोग गर्न आग्रह गरेको छ। दूरसञ्चार सेवाको विकास र विस्तारमा निरन्तर योगदान दिइरहेको उल्लेख गर्दै टेलिकमले यस्तो आग्रह गरेको हो। टेलिकमले सार्वजनिक अपिल जारी गर्दै भनेको छ, नेपाल टेलिकम नेपाली जनताको आफ्नै साझा सम्पत्ति भएकाले सुरक्षित राख्न र संरक्षण गर्न सबैले विशेष ध्यान दिनुपर्छ। कम्पनीले आपतकालीन अवस्था, राष्ट्रिय विपत्ति वा अन्य असाधारण परिस्थितिमा परि निरन्तर सेवा प्रवाह गर्दै आएको स्मरण गराउँदै जनतासँग सद्भाव राख्न र सम्पत्ति संरक्षणमा साथ दिन अनुरोध गरेको छ। नेपालमा भइरहेको जेनजी आन्दोलनलाई ध्यान दिँदै भारत सरकारले आफ्ना नागरिकहरूका लागि मंगलबार एडभाइजरी जारी गरेको छ। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा पोस्ट गर्दै नेपालमा रहेका भारतीय नागरिकहरूलाई घरबाट बाहिर ननिस्किन सुझाव दिएका हुन्। एडभाइजरीमा भनिएको छ, नेपालमा रहेका भारतीय नागरिकहरूलाई आफ्नो हालको विषयमा बस्न सल्लाह दिइन्छ, सडकमा ननिस्किनु र सावधानी अपनाउनु। साथसाथै अवस्था सामान्य नभएसम्म नेपाल नजान पनि तत्काल भारतीय नागरिकहरूलाई सल्लाह दिएको छ। भारत सरकारले नेपाल प्रशासनद्वारा जारी गरिएको स्थानीय सुरक्षा निर्देशिका र काठमाडौँ स्थित भारतीय दूतावास निर्देशिका पालना गर्न पनि आफ्ना नागरिकहरूलाई आग्रह गरेको छ।
आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। पानी कम पिउँदा के तनाव बढ्छ त? पानी सकेसम्म धेरै पिउनुपर्छ भनेर त हामीले सुन्दै आइरहेका छौँ। योभन्दा पनि धेरै हामीलाई कम पानी पिउनुका बेफाइदाहरू बताइएको छ। मृगौला र कलेजोको स्वास्थ्यको लागि समेत पानी पिउनु विशेष गरी धेरै महत्त्वपूर्ण भनिएको छ। यद्यपि तनाव कम गर्न पनि धेरै पानीको सेवन जरुरी छ। हालैको एक अनुसन्धानमा यो कुरा बाहिर आएको छ। यो अध्ययनले एक व्यक्तिलाई हरेक दिनमा कति पानी पिउन आवश्यक र शरीरको यो आवश्यकता पूरा नभएमा तनाव कसरी बढ्न सक्छ भनेर बताएको छ। दिनमा 1.5 लिटर भन्दा कम पानी पिउने मानिसहरूको शरीरमा तनावको परिस्थितिमा कोर्टिसोल नामक हर्मोनको मात्रा बढ्ने जर्नल अफ एप्लाइड फिजियोलोजीमा प्रकाशित हालैमा एक अध्ययनले खुलासा गरेको छ। यो शरीरमा तनाव निम्त्याउने मुख्य हर्मोन हो। अनुसन्धानका अनुसार शरीरमा थोरै मात्रै पानीको कमीले पनि सामान्य व्यक्तिमा तनावको अनुभूति बढाउँछ र प्रतिक्रियाहरू पनि परिवर्तन हुन थाल्छ। अनुसन्धान कसरी गरियो? वैज्ञानिकहरूको एक समूहले सारा अनुसन्धान युवाहरूमा गरेका थिए। यस अन्तर्गत युवाहरूलाई दुई फरक समूहमा विभाजन गरिएको थियो। एउटा समूहले हरेक दिन 1.5 लिटर वा कम पानी पिउँथ्यो। अर्को समूहले चाहिँ मापदण्ड अनुसार पानी पिउँथ्यो। एक हप्तासम्म नियम पालना गरेपछि युवाहरूको सार्वजनिक रूपमा बोल्ने र प्रश्नहरू समाधान गर्ने क्षमताको परीक्षण गरिएको थियो। अनुसन्धानकर्ताहरूले दुवै समूह समान रूपमा चिन्तित भएको र उनीहरूको मुटुको धड्कन पनि समान रूपमा बढेको पत्ता लगाए। यद्यपि जुन समूहका मानिसहरूले 1.5 लिटर पानीको मापदण्ड पालना गरे उनीहरूमा कोर्टिसोल हर्मोन बढी पाइयो। वैज्ञानिकहरूका अनुसार मानिसहरूमा कोर्टिसोल बढिरहेको छ भने यसले तनाव बढ्छ। कोर्टिसोल धेरै महिना वा वर्षसम्म बढिरह्यो भने यसले मुटुरोग, मृगौला समस्या र मधुमेहको जोखिम पनि बढाउने पाइयो। अनुसन्धानमा भाग लिने र कम पानी पिउने मानिसहरूलाई बढी पानी पिउनेहरूको तुलनामा तिर्खा भने लागेको थिएन। यद्यपि उनीहरूको शरीरले अरू केही भनिरहेको थियो। पिसाबको गाढापनले उनीहरूको शरीरमा पानी कम भएको सङ्केत गरिरहेको थियो। अर्थात् अत्याधिक तिर्खाले सधैँ शरीरमा पानीको आवश्यकतालाई सङ्केत नगर्ने यसले देखायो। पानीको अभावले किन बढाउँछ तनाव? शरीरमा पानीको अभाव सम्पूर्ण विज्ञान मस्तिष्कसँग जोडिएको छ। जब शरीरमा पानीको कमी हुन्छ, मस्तिष्कले भासोप्रेसिन नामक हर्मोन निकाल्छ, जसले पानी बचत गर्न र रगतको मात्रा व्यवस्थापन गर्न मृगौलालाई सन्देश पठाउँछ। यद्यपि भासोप्रेसिन एक्लैले भने काम गर्दैन। मस्तिष्कको चेतावनी प्रणाली पनि सक्रिय हुन्छ, जसले कठिन समयमा शरीरमा कोर्टिसोल नाम गरेको हर्मोनको मात्रा बढाउँछ। फलस्वरूप शरीरमा कम तरल पदार्थको उपस्थितिले तनावको स्तरलाई उल्लेखनीय रूपमा बढाउँछ। यो अवस्थाले मानिसहरूको शारीरिक अवस्थालाई बिगार त गर्छ नै, मानसिक अवस्था पनि बिग्रन थाल्छ। यस्तो अवस्थामा कसैले दिनहुँ दबावको सामना गर्छ वा काम पूरा गरिसक्नुपर्छ भन्ने समयसीमा हुन्छ वा पारिवारिक जिम्मेवारी र आर्थिक चिन्ताहरूसँग सङ्घर्ष गरिरहेको हुन्छ भने उसको मानसिक अवस्था तनावपूर्ण हुन्छ। यो समग्र स्वास्थ्यको लागि घातक साबित हुन सक्छ। त्यसो भए के धेरै पानी पिउनाले तनाव कम हुन सक्छ? सही मात्राभन्दा कम पानी पिउँदा तनाव बढ्न सक्छ, तर यसको विपरीत अर्थात् बढी पानी पिउनाले तनाव कम हुन्छ त भनेर चाहिँ भन्न सकिँदैन। सरल शब्दमा भन्नुपर्दा कम पानी पिउनु घातक साबित हुन सक्छ, तर धेरै पानी पिउनाले शरीरमा पहिले नै रहेको कोर्टिसोललाई असर गर्दैन। तनावको लागि बाहिरी संसारको अवस्था धेरै हदसम्म जिम्मेवार हुने भएकाले पनि यसले असर नगर्ने भएको हो। मानव शरीरमा तरल पदार्थको आवश्यकता पानीले मात्र पूरा गर्दैन। दिनभरि खाइने चिया, कफी, दुधले पनि शरीरमा तरल पदार्थको आवश्यकता पूरा गर्दछ। तर पानीको प्रभाव यी सबै पेय पदार्थहरूभन्दा छिटो र तीव्र हुने अनुसन्धानमा पाइएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।